नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। विगत केही समय विविध कारणले गर्दा मैले दैनिक राशिफल प्रस्तुत गर्न नपाएकोमा क्षमा प्रार्थी छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आज विक्रम सम्वत 2078 साल कार्तिक 28 गते रविबार अर्थात् सन् 2021 11 महिना 14 तारिकको दैनिक राशिफल र पञ्चाङ्ग लिएर आएको छु। यो भिडियो तपाईहरु समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप एक लाइक महत्त्वपूर्ण हुने हुनाले कार्यक्रममा लाइक सब्सक्राइब गरिदिनुहोला। जसले दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले च्यानललाई अनिवार्य रूपमा सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु। र राक्षस नाम संवत्सर परेको छ। सूर्य दक्षिणायनी, शरद ऋतु, सूर्योदय बिहान 6:25 र सूर्यास्त बेलुकी 7:10 हुनेछ। कार्तिक शुक्ल पक्षको दशमी तिथि रहेको छ, 6:10 अस्त हुनेछ। दशमी तिथि रहेको छ 6:35। कार्तिक शुक्ल दशमी तिथि रहेको छ 6:35 उपर एकादशी पूर्वभाद्र नक्षत्र 34 घटी 6 पला उपर उत्तरभाद्र व्याघात योग 1 घटी 9 पला उपर हर्षण भवकरण 36 घटी 17 पला उपर बढी र भद्राकरण रहेको छ। दिउँसो 1:57 जन्मिने जातक कुम्भ राशिका उपर मीनका हुनेछन्। चन्द्रमा कुम्भमा रहँदा पश्चिम र मीनमा हुँदा उत्तर हुनेछन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले यो चिजको सेवन गरेर पश्चिमको यात्रा गर्न सक्नुहुने शास्त्रीय मत रहेको छ। विशेषतः कुम्भमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारे हामी दोस्रो खण्डमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। मेष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, शिक्षक, भद्रवाला आदमी, कल कारखानासँग सम्बद्ध, वैदेशिक मार्गमा सम्बद्ध सबै पक्षहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनग्ञ लाभ लिन सक्नुहुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। मान्यजनहरू, दाजु दिदीको सहयोग उल्लेख्य रहनेछ। त्यसैले तपाईँको आजको दिन राम्रो छ। मेष राशिका जातकले ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि आजको चन्द्रमाको गोचर राम्रो छ। नयाँ भाइ साथीहरूसँग चिनाजानी पनि हुन सक्छ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ हुने अवसर छ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्मलाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, वैदेशिक मार्गमा सम्बद्ध सबै वर्गका लागि आजको चन्द्रमाको गोचर राम्रो छ। सामाजिक, आर्थिक, धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। शिक्षा र सांस्कृतिक अवसरमा सहभागी भए बापत लाभ लिन पाइनेछ। आत्मसन्तुष्टि बढेर जानेछ। पिता र गुरुको सहयोग विगतको अनुपातमा बढी नै मिल्नेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध सबै वर्गका लागि आज कष्टकर दिन हुन सक्छ। त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। आज यात्रामा जरुर कष्ट हुन सक्छ, त्यसैले लाभ अमृत र शुभ बेलामा मात्र यात्रा गर्नुहोला। गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ, त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। तपाईँले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, वैदेशिक मार्गमा सम्बद्ध, शिक्षा क्षेत्रका सबै सम्बद्ध व्यक्तिहरूलाई दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। साझेदारीमा उन्नति र प्रगति भएर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। र साथै कसैले नयाँ प्रेम प्रस्ताव लग्दै हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ, यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, धर्मकर्ममा सम्बद्ध सबै व्यक्तिका लागि शारीरिक र मानसिक फुर्ती बढेर जानेछ। कम्पिटिसनमा तपाईँ सक्सेस हुनुहुनेछ। शत्रुहरू सबल बनाउनेछन्, तर ती सबै निस्तेज हुनेछन्। आम्दानीको स्तर बढेर जानेछ।
भाग्योदयको अवसर छ। वैदेशिक योग पनि हुन सक्छ। चलाखीका साथ अगाडि बढ्दा तपाईँका लागि आजको दिन राम्रो छ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। यो शुक्ल पक्षको चन्द्रमा हो। यसले धन, शिक्षा र पुत्र लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, वैदेशिक मार्गमा सम्बद्ध सबै पक्षहरूका लागि सन्तान र शिक्षा भावबाट महत्त्वपूर्ण उपलब्धि हात पर्न सक्छ। सेयर मार्केटमा संलग्न हुनुहुन्छ भने तपाईँको उन्नति र प्रगतिको दिन छ। तपाईँले सोचे आँटेका कुराहरू सबै पुरा हुनेछन्। तपाईँ निर्धक्कताका साथ अगाडि बढ्नुहोस्, लाभ हुने देखिन्छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिक कर्मी, कल कारखानासँग सम्बद्ध, उद्योग व्यवसायमा सम्बद्ध, वैदेशिक मार्गमा सबै सम्बद्ध व्यक्तिहरूका लागि शारीरिक र मानसिक थकान महसुस हुन सक्छ। आम्दानीको अनुपातमा खर्च बढी नै हुन सक्छ। पेट सम्बन्धी गडबडी जरुर हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी पनि समस्या सिर्जना हुन सक्छ। त्यसैले सावधान रहनुहोस्। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोस्, सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। कम लगानीमा बढी प्रतिफल हात पर्नेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूको तपाईँलाई उल्लेख्य सहयोग रहनेछ। धनुराशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले बाणी लाभ भन्दछ। शुक्ल पक्षको भएकोले किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध सबै पक्षहरूका लागि तपाईँको बोली आज राम्रोसँग बिक्नेछ। खानपिनमा मिष्टान्न भोजनको अवसर परेको छ। तपाईँको आज सम्बन्ध परिवार कुटुम्बसँग राम्रो रहनेछ। भाइ बन्धुहरूसँगको सम्बन्ध सकारात्मक रहेका कारण तपाईँको प्रतिफल हात बढी लाग्नेछ। विगतको अनुपातमा बचत बढेर जानेछ र तपाईँले मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक मानसिक स्फूर्ति बढाएर लिन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्दछ। विगतमा रुकेका कामहरू सजिलै बन्छन्। कम लगानीमा बढी प्रतिफल हात पर्दछ र तपाईँको आज राम्रो दिन रहेको छ। तपाईँले नयाँ र पुराना क्रियाकलाप सञ्चालन गरेर लाभ पनि लिन सक्नुहुन्छ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। वैदेशिक मार्गमा संलग्न पक्षहरूका लागि त राम्रो दिन हो, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध, धर्मकर्ममा सहभागी पक्षको लागि शारीरिक मानसिक आलस्यता बढ्नेछ। अनावश्यक विवादमा संलग्न हुनुपर्ने हुनसक्छ। त्यसैले चलाक रहनुहोस्, कम बोल्नुहोस्, बढी सुन्नुहोस्, चलाकीका साथ काम गर्नुहोस्। तपाईँ आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। आज त मेरो बृहस्पति आज मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त मैले प्रस्तुति यहीँ बन्द गरेँ। नमस्कार।